30 डे च्यालेन्जिङको डे 2 मा welcome छ तपाईँहरू सबैजनालाई। गुड मर्निङ, शुभ प्रभात। र म चाहिँ मर्निङ वाकको लागि चाहिँ बिहान 5 बजे रेडी भएर निस्किसकेको छु र बिच बाटोमा पुगेर बिच बाटोमा लगभग मैले 45, 50, 55 पुसअप हानेँ र त्यस पछाडि मेरो 2 किलोमिटरको यात्रा कम्प्लिट भएर म घर पुगेर मम्मीले चिया बनाइरहनु भएको थियो, चिया खाएँ। अनि त्यस पछाडि चाहिँ बच्चाहरूसँग एकछिन खेलेँ, अनि त्यस पछाडि ब्रस गरेँ, त्यस पछाडि हातमुख धोएर फ्रेस भएँ। अनि मैले चाहिँ आलु गोड्नुपर्ने थियो। आलु गोड्नुको लागि चाहिँ म चाहिँ सरर खेततिर लागेँ। अनि म चाहिँ मजाले आलु गोडिरहेको थिएँ। अनि एकछिनमा चाहिँ छोरी आयो, बाबा म डान्स गर्छु भन्न थालेँ। एकछिन छोरीले डान्स गर्यो। अनि त्यस पछाडि मलाई आलु गोडिरहेको देखेर चाहिँ बाबा म पनि आलु गोड्छु भनेर चाहिँ छोरीले एकछिन आलु गोडी। अनि छोरी चाहिँ स्कुलतिर लागि। अनि अर्की छोरी आयो, बाबालाई भोक लागिरहेको होला भनेर चाहिँ खानेकुरा ल्याएर चाहिँ मलाई खुवाएर फेरि छोरी पनि स्कुलतिर लागि र मैले पनि काम सकाएँ। र काम सकाइसके पछाडि चाहिँ लगभग आलु गोड्न चाहिँ कम्प्लिट भयो मेरो। अनि त्यस पछाडि भोक लागिरहेको थियो, मम्मीले खाना पकाइरहनु भएको थियो, तातो तातो खाना चाहिँ मैले चाहिँ गम गम खाएँ। र खानासाना खाइसके पछाडि चाहिँ आज चाहिँ गाईबस्तुको गोठ अलिकता लिप्नै बाँकी थियो र मैले माटो बनाएर चाहिँ आज चाहिँ ट्रलीमा माटो बोक्ने काम मात्रै थियो। आजको काम चाहिँ अति नै सजिलो थियो र ट्रलीमा मजाले माटो बोक्ने काम गरेँ। अनि त्यस पछाडि ट्रली एकछिन बिग्रियो र ट्रली बिग्रिसके पछाडि चाहिँ म चाहिँ पसलमा गएर चाहिँ एकछिन ट्रली बनाएँ। लगभग 250 रुपियाँ लगानी लगाएर ट्रली बनाएँ। अनि त्यस पछाडि भोक लागिरहेको थियो घरमा, ठ्याक्कै घरमा आउँदाखेरि चाहिँ मम्मीले खाजा बनाइरहनु भएको रहेछ। अनि एकछिन खाजा खाएँ र चिया पनि बनाउनु भएको थियो, चिया खाएँ। र आजको मेरो काम चाहिँ फिनिस। र अब चाहिँ एकछिनमा नुहाएर एकदम फ्रेस भएर अनि टक्क खानासाना खाएर चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। र आजको लागि यति नै। Thanks for watching guys, bye bye, take care.